हेलो गाइज, नमस्ते, welcome back to my channel. तपाईँहरूलाई आज म नयाँ ठाउँमा लिएर जाँदैछु। यता मेघा हुनुहुन्छ।
आउनु न मनिष दाइ, मलाई भ्लग बनाउनु न।
हेलो, आज एकदम नयाँ ठाउँ जाँदै हुनुहुन्छ, कस्तो भइरहेछ?
ए मलाई एकदम एक्साइटेड।
हो, अनि यता गिटारिस्ट के छ, कस्तो भइरहेछ?
एकदम एकदम सही लालीगुराँस गरेर हेर्छौँ होइन,
मेघा आऊ।
एकदम एकदम।
अनि एकदमै हामी इन्जोय गर्छौँ है। ल।
अनि यता कौशललाई
ओके, दुईटा भ्लगर मिट भएछ है।
यस एकदम आज रमाइलो गर्नुपर्छ।
एकदम ल पछि हामी रमाइलो गर्छौँ है।
अनि हाम्रो यो पनि एउटा मेमोरी पनि हुन्छ होइन।
यस,
एकदम। कहाँबाट अरे?
हामी एनएमपी लमजुङ टोल, घर झापा, क्षेत्र नम्बर 5, यस, बालेन सिटी।
घर झापादेखि क्षेत्र नम्बर 5 ठ्याक्कै बालेन सिटी।
पाउँदी लमजुङ र तनहुँको सिमाना जुन गेटबाट लमजुङ प्रवेश गरिसकेपछि मलाई मात्रै होइन अधिकांशलाई आनन्दित महसुस हुन्छ। सुन्दर बजार र राइनस जोड्ने पुल हुँदै हामी अघि बढ्छौँ।
हाम्रो जर्नी मेमोरेबल बनाउनुपर्छ, डेस्टिनेसन त छँदैछ है। भन्छ नि इङ्ग्लिसमा, the journey should be memorable than the destination भनेर। सो त्यही प्रिन्सिपललाई चाहिँ फलो गर्दै हामी हाम्रो जर्नीलाई चाहिँ एकदम रमाइलो बनाउने मुभीमा छौँ। सो हजुरहरूले पनि हाम्रो भ्लगमा देख्नु, मेरो साथ दिनुहुन्छ भन्ने आशा गरेका छौँ।
साथ दिनुपर्छ।
र प्लिज हाम्रो लमजुङमा उता उता भ्लगर गणेश भ्लगमा चाहिँ सब्सक्राइब गर्ने गर्छ भने
हामी केही दृश्यहरूलाई निहाल्दै गर्दा हाम्रो सहकर्मी अग्रज दाजु नवीन र विदुर दाजुहरू हामीसँग जोडिँदा हामी सबैको मुहारमा हाँसो छाएको देखिन्छ।
टुच्च जाओस् क्या एउटा कुरा।
मैले भनेको लाउरे भए भनेको हाम्रो बुढालाई।
ए लाउरे भयो
Learning how to stand when the ground gives.
भइरह पछाडि।
यात्रा एकदमै राम्रो, एकदमै रमणीय भइरहेको छ।
ल हाम्रो बाआमा झर्दै हुनुहुन्छ। अब नवीन दाइ, यो ठाउँको नाम के हो भन्नु पर्यो ल तपाईँले?
यो राम्चे हो बाबु।
राम्चे। ल यहीँको मान्छेलाई थाहा छैन, अब बुढी आमाले भन्नु पर्यो। चोक होइन नि त, ठाउँको नाम।
ती दुईजना बुवा आमा राम्चे गाउँमा ओर्लँदा हामीलाई बस्न सहज भएको महसुस हुन्छ।
यो राइनासकोट नपुगेसम्म अफरोडिङ छ, त्यति साह्रै नराम्रो पनि छैन, राम्रै छ।
बिच बिचमा मलाई पनि देखाउनु, तपाईँको भ्लग चल्छ,
ल कस्तो भइरह, कतिको रमाइलो भइरह त?
मलाई देखाइरहनु पर्छ। ए म एकदम मजा भइरहेको। लालीगुराँस टिप्न पर्छ, तल पाइन्छ अरे।
अब सबैले
माथि चाहिँ हामीले लालीगुराँस टिप्न हुन्न, लालीगुराँस बचाउन पर्छ।
एकदम लालीगुराँस टिप्यो भने कति भयो, कति रुपियाँ जरिवाना छ अरे?
हो, 5000।
5000।
हजुर, हामीले प्रकृतिलाई माया गर्न पर्छ।
टिप्ने संरक्षण गर्नुपर्छ एकदम।
यस, हो दाइ, हो।
त्यो टिपेर लाने मान्छेलाई के भन्न चाहनुहुन्छ त?
तिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। कृपया जानेर वा नजानेर टिप्नु भयो होला, अबदेखि त्यस्तो काम नगर्नु होला, प्रकृतिलाई माया गर्नु होला। लालीगुराँस त्यसरी टिप्न हुँदैन, त्यसको आफ्नै विशेषता छ।
एकदम नोटिस हेरेर पनि उनीहरूले टिपेको नोटिसलाई
हजुर, त्यहाँ लेखेको कुरा पढ्न जान्न पर्यो।
चलिरहेको छ है गणेश दाईको।
एकदम लेखेको कुरा
हो, एकदम पढेर सदुपयोग गर्नु पर्यो।
मेगा, मेरोमा पनि केही भनिदेऊ, मेरोमा पनि केही भनिदेऊ।
हामी चाहिँ ज्ञानी भएर लालीगुराँस नटिप भनेको ठाउँमा लालीगुराँस टिप्न भएन। कति पावरफुल रहेछु भन्नु न।
कति पावरफुल रहेछ। मलाई हेर्नुहोस्, कतिजना?
8जना।
8जनाकोमा पावरफुल। कहाँ ठोक्ने हुँदैन, तपाईँको आदेश यहाँ मानिन्न आज, आज मानिँदैन, मानिँदैन। जोसुकै जोसुकै
दाइ प्लिज, मैले भने बाणीलाई चाहिँ प्लिज म्युट गर्नु होला है। यसले मलाई गाना पार्न।
र आज शनिबार र शनिबार भएको कारणले चाहिँ मान्छेहरूको एकदम चाप रहेको छ है। सो हेर्दै गर्नु होला।
Getting used to quiet when the noise dies down. I can see the damage when I look around, but I'm still here breathing, so I'm here for now.
यहाँ चाहिँ अब चक्कर खतरा चलिरहेको छ यहाँ एकदम है,
एकदम राइनासकोटमा रानी खोज्ने चक्कर।
एकदम। कसको लागि अरे फेरि? कसको लागि त्यो? कसको लागि अरे?
हाम्रो नवीन सरको लागि एकदम आवश्यक, एकदम आवश्यक छ।
एकदम आवश्यकै छ अब चाहिँ होइन। आउने बेलामा एउटा सिट खाली गरेर आउनु पर्यो है।
हामी अब बिस्तारै सिबी हेर्छौँ, हामी अब सिबी हेर्छौँ, सिबी हेरेर एनालाइसिस गर्छौँ।
मेरो बारेमा
विदुर सर,
विदुर सरको लागि पनि हुन्छ।
अब राइनोसकोट गेट आइपुग्यो।
सरको मेबी आइसक्यो, त्यही भएर यहाँ
मेबीलाई कन्सिडर गर। ए मेबी भइसक्यो। ए तल बुलेट बाइक
अरू सब भइसक्यो बुलेट गाईको।
सरको त बुलेट बाइक भइसक्यो,
अर्को कमी छ एकदमै।
कमी
सो गाइज राइनासकोट चाहिँ माथिबाट यता तल हो। सो है ल हेर्नुहोस्, ल राइनासकोट अब धेरै चाहिँ बाँकी छैन है, अब धेरै बाँकी छैन। हेर्दै गर्नु होला, इन्जोय। यो भ्लग हेरेर इन्जोय भइरहेको छ होइन। कसको स्वर यस्तो?
सिङ्गल
सुजन चापागाई।
ओ thank you दाई, thank you. Sujan Chapagain अरे, सुजन पता गइएछ दाईहरूको।
मान्छेहरू हेर्नुहोस्, भिडभाड होइन, डह्रो छ। याद आउँछ। हेर्नुहोस् मान्छेहरूको भिडभाड, आमा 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 आमा। ल ल जाम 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 जाम। बेबी मान्छे। ओ ल हामी यही हो कि माथि हो दाइ? माथि जान्छ, माथि जान्छ, माथि जान्छ नि भने ढुक्क हो कि। हेर्नुहोस् भयो चाहिँ के। ओ my God, यस्तो छ माहौल। कहिले कहिले त इन्जोय पनि गर्नु न यहाँ, हो नि, इन्जोय पनि।
त्यही भएर क्या, त्यही भएर।
जाम जाम ल हेर्नुहोस्, जाम छ जाम पुरै। कुन यो उकालो? ऊ त्यो मान्छेहरू हिँडिरहेको उकालो, मजा त आइहाल्छ त। ल ल बिस्तारै बिस्तारै, जाम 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 जाम। ओ बिस्तारै बिस्तारै, रमाइलो छ रमाइलो। भिडभाड छ, अरूभन्दा पनि भिडभाड। आज शनिबार भएको कारणले नि हो कि यस्तो मान्छेहरू अहिलेसम्मकै होइन नवीन दाई, यति मान्छे छ कि राइनासकोटमा, कुरा नगर्नु के, यति धेरै के आमा, यति धेरै पपुलर भइसकेको छ कि आमा राइनासकोट। यो गाडी बल्ल गयो। ओ राइडरलाई हेर्नुहोस् है,
ए
है अरे।
बुटोल हो क्या दिदीको घर।
हो दिदी, बुटोली हो। ल नवीन सर केही भन्न सुधा दिदीलाई?
केही छैन भयो।
Bye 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 bye
राइनासकोटमा मिस गरिरहौँ हामीले।
ल राइनासकोटमा एकदम मिस, राइनासकोटमा मिस भइरह है दिदी। ल ल नवीन सर बाई भन्नु।
गुराँसै भएर मिस भयो, नत्र त किन हुन्थ्यो।
ओ गणेश दाई।
बाई.
Bye bye.
ल बाई।
माहौल आज शनिबार भएको कारणले यस्तो रमाइलो हुनेवाला छ नि, यस्तो रमाइलो। यता हात हातमा गुराँस छ होइन, ट्याक गुराँस त छ नि है। ल ल ल, फुल्ली इन्जोय हुन्छ।
ओके दाजु, हामी पनि इन्जोय गर्छौँ।
मेरो ब्याकग्राउन्डमा देख्नुहुन्छ। अनि यतापट्टि राइनासकोट होमस्टे है यो, फेरि पछाडिपट्टि रहेको विदुर सर यहाँ आउनु न।
त्यो राइनासकोट होमस्टे होइन, यदि राइनासकोट आउनुभयो भने चाहिँ बस्ने गरी आउँदाखेरि सक्नुहुन्छ।
तपाईँलाई चाहिँ मैले भिडियोमा देखाएँ होइन कि अहिलेसम्म। ल अब तपाईँ फर्स्ट टाइम राइनासकोट आउनु भएको छ, कस्तो चाहिँ हुँदैछ यहाँसम्मको यात्रा, कस्तो रह्यो तपाईँको गाडीभित्र?
हाम्रो विद्युत सरको पनि एक्सपिरियन्स के भयो?
यहाँसम्म त गाडीभित्र चाहिँ मान्छेहरू चाहिँ साथीहरू हाम्रो रमाइलो हो, ठाउँ चाहिँ बोरिङ नै छ, माथि चाहिँ रमाइलो होला भन्ने आश गरौँ।
कस्तो ठाउँ बोरिङ नभन्नु न।
के छैन त यो
सरले यतिको ठाउँलाई नि बोरिङ भन्नुहुन्छ भनेपछि त सरलाई त हामी घान्द्रुकै लानुपर्छ कि हो सर?
र
सरले धेरै राम्रो राम्रो ठाउँ घुम्नु भएको भन्नु
देख्न सक्नुहुन्छ पछाडिपट्टि है होमस्टे।
सर अलिकति अब ट्राभल इन्थुजियास्ट पनि हुनुहुन्छ है, उहाँ चाहिँ एबिसी अनि एभरेस्ट बेस क्याम्पहरू घुमेर आइसक्नु भएको छ, त्यही भएर सरलाई चाहिँ अलिकति बोरिङ लाग्न सक्छ।
सो
तर हाम्रो लागि चाहिँ नयाँ ठाउँ भयो है।
हामीलाई यो एडभेन्चर हो, हामी अगाडि बढ्दैछौँ।
अब हामी तराईवासी अलिकति यो डाँडा देख्दा रमाइलो हुन्छ। नवीन सर अब यहीँ लमजुङवासी राइनासको स्थानीय बासिन्दा।
राइनस निवासी, राइनस निवासी निवासी
प्लिज राइनासमा एउटा रानी खोज्न पर्ने अवस्था छ हाम्रो नवीन सरको लागि।
एकदम मिल्यो भने आजै लाने कि?
उसको लागि पनि खोजिनु पर्ने छ। अस्ति गएको थिएँ।
होइन मलाई पर्दैन, कौशल्य हो।
यो देख्नुहुन्छ गाडी त्यहाँ राख्ने हो पार्किङ। सो पछाडिपट्टि हिँडेर आउँदै हुनुहुन्छ उहाँहरू पनि राइनासकोटमा इन्जोय गरेर आउनु भएको होइन, हो नि होइन? कहाँदेखि आउनुभयो?
हामी पोखरादेखि।
ल हेर्नुहोस्, पोखराबाट राइनासकोट कस्तो इन्जोय ट्रिप छ भनेपछि। अब यहाँको विशेषता के हो भने लालीगुराँस र त्यहाँको चाहिँ रहेको मन्दिर, धार्मिक स्थल छ त्यहाँ होइन। एकदम यहाँ चाहिँ इतिहास रचेको ठाउँ पनि हो नि त यो होइन, पृथ्वीनारायण शाहले एकीकरण गरेको ठाउँ पनि हो। अब त्यही भएर उहाँहरू चाहिँ अब राइनासकोट कस्तो छ त भनेर चाहिँ हेर्न आउनु भएको छ पोखराबाट। हजुर सबैजना पोखराबाट है? हो नि। ल एकदम। हजुरहरू यहीँ स्टे गर्नुहुन्छ है जानुहुन्छ आज? जानुहुन्छ होइन? ल ठिक छ, इन्जोय गर्नु होला। भिडियो छ, यसो सब्सक्राइब लाइक गरिदिनु होला ट्याक्क उहाँहरूलाई। ल लमजुङमा राइनासकोटमा स्वागत छ तपाईँहरूलाई है।
हामीलाई स्वागत गरेर गणेश दाइ
ल उहाँहरूलाई पनि अब स्वागत त अघि नै भएको हो, अब राइनासकोटमा चाहिँ स्वागत छ।
धन्यवाद गणेश दाई।
ल कस्तो भइरहेछ
हेलो एकदम राम्रो भइरहेछ, हिँड्न मजा आइरहेछ, अनि भोक लागिरहेछ।
जर्नी? हो त्यो लालीगुराँस देखेपछि त भोक पनि भेटिन्छ होला क्या होइन?
हो दाइ हो। कति मान्छे देखिने हो?
तर यहाँ यता बाटोमा होइन नि त, यसो दायाँ बायाँ आँखा नि हेर्नु पऱ्यो तब पो देखिन्छ त। ल इन्जोय रमाइलो भइरहेछ, हेर्दै गर्नु होला है त। अझै माथि गएपछि झनै रमाइलो हुनेछ। आज मैले बारम्बार भन्दै आइरहेको छु, शनिबार भएको कारणले चाहिँ मान्छेको हजुर गणेश भ्लग हजुर, र एकदम रमाइलो हुनेछ। अझै माथि गएपछि चाहिँ झन् योभन्दा पनि धेरै रमाइलो हुनेछ। हिँड्न नसकेर लट्ठी टेकेर पनि उकालो लाग्दै हुनुहुन्छ उहाँ, हेर्नुहोस्
म एकछिनमा बोल्छु।
मेरो धड्कन बढिरहेको छ है त। आज भने राइनासकोटमा यति धेरै मान्छे आउनु भएको छ, यति धेरै कुरै नगरौँ है। सो देख्न सक्नुहुन्छ, अझै उतापट्टि छ है त। सबले हेर्नुहोस्
दाइले म अलिकति एउटा साइन्टिफिक कुराहरू भन्न चाहन्छु होइन।
कुराहरू चाहिँ एकदम
यो हाम्रो रोटोडेन्ड्रनलाई चाहिँ मेडिकल युजमा पनि युज हुन्छ है, तर फेरि यो अत्याधिक रूपमा खायो भने चाहिँ यसबाट ग्रानोटोक्सिन भन्ने एउटा केमिकल हुन्छ, जसले गर्दा चाहिँ हेलुसिनेसन एकदम प्रबल समस्या देखिन सक्छ।
एकदम हो फेरि भोमिट यस
त्यसै गरी अब हामीले जुन यो भिरमौरीको मह भन्छौँ नि, त्यसको लागि पनि एकदम इम्पोर्टेन्ट तत्त्व भनेको चाहिँ ग्रानोटक्सिन नै हो।
एकदम
यो लालीगुराँसबाट बन्ने हो।
हो
त्यही भएर लमजुङबाट यो टाइममा चाहिँ पिक सिजनमा चाहिँ एकदम धेरै भिरमौरीहरूको मह चाहिँ एक्सपोर्ट हुने भनेको तथ्याङ्कले पनि देखाउँछ।
हो
त्यही भएर चाहिँ यसलाई प्रवर्धन गर्न अलिकति जोगाएर लानु चाहिँ हाम्रो पनि कर्तव्य हो है। त्यही भएर एकदम अब नटिपाउँ त म भन्दिनँ होइन, किनभने मान्छेको मन हो, राम्रोको बेसी लिन मन लागिहाल्छ।
कर्तव्य भयो। मान्दैन राम्रो देखेपछि
त्यो तर सभ्य रूपमा टिपौँ है, त्यो हाँगासाँगा भाँच्ने काम नगरौँ, दुरुपयोग नगरौँ एकदम।
दुरुपयोग होइन, आँखा भाँचेर दुरुपयोग चाहिँ नगरौँ एकदम।
त्यही
ल हेर्नुहोस्, आज सिधै हामी कोर्टमा जाउँ न माथि है। ल हेर्नुहोस् मान्छेहरूको खचाखच देख्न सक्नुहुन्छ है। आज यति यति मान्छे छ नि, यति त्यो जुन हुन्छ नि मान्छेले सोचेको भन्दा बढी चाहिँ आज मान्छे आइरहनु भएको छ। यो बारम्बार भनिरहेको छु, यो बिदा भएको कारणले पनि हो। सो है ल हेर्नुहोस् मान्छेहरू भेटभाट।
ल देख्न सक्नुहुन्छ है, मान्छेको भिडभाड छ। सो अनि यता पारिपट्टि चाहिँ गोर्खा हो, हेर्नुहोस् पुरै चाहिँ कुहिरोले चाहिँ ढकमक्क भएको छ। यो कुहिरो नलागेको भए चाहिँ गोर्खा पनि देखिन्थ्यो।
ल ल
ल राइनासकोट भिजिट
राइनासकोट, राइनासकोट।
हेर्नुहोस् एकदम है मान्छेहरूको भिडभाड। ल हेर्नुहोस् ल,
साथी
ऊ त्यहाँ चाहिँ बवाल छ, ल बवाल छ है त्यहाँ। ल मेरो पनि आओस् त्यहाँ, ल बवाल छ बवाल। ल
साथी
रमाइलो छ। सरी ल पख्नु है पख्नु। एकदम देख्न सक्नुहुन्छ मान्छे हिँडेर माऱ्यो कि है, मान्छे हिँडेर मार्यो। ए मान्छे नहिँड एकछिन है, नहिँड भन्नु न, यसरी बस्नु पऱ्यो कि यसरी। ल ठिक छ, ल ल एकदम है रमाइलो भइरहेछ एकदम। अरूभन्दा नि मलाई मान्छे देखेर रमाइलो लागिरहेछ क्या। हजुरलाई स्वागत छ है।
Well, thank you, thank you.
ल कहाँबाट हुनुहुन्छ हजुर?
हामी अब फेरि नि
आगोखोरी नि, तनहुँ जिल्लाबाट चाहिँ उहाँहरू राइनासकोट भिजिट गर्न आउनु भएको छ। कस्तो लाग्यो हजुरलाई?
एकदम ठाउँ रमणीय रहेछ, अहिलेसम्म आउनै पर्ने ठाउँ रहेछ।
एकदम रमणीय स्थल हो। यो फर्स्ट टाइम आउनुभयो हजुर?
हजुर, फर्स्ट टाइम।
भनेपछि आज चाहिँ शनिबार भएको हिसाबले चाहिँ मान्छेहरूको एकदम चाप रहेको छ क्या होइन?
हजुर,
ल म लमजुङकै हो, यहीँ बेसरबाट हो, बेसी सर।
हजुर कहाँबाट होला?
मेरो यो भिडियो पनि आउँछ।
हस्, केबाट आउँछ?
ल गणेश युट्युबमा आउँछ, गणेश भ्लग छ,
गणेश?
भ्लग छ, अनि उहाँ गएर सर्च गर्नुहोस्, हेर्नुहोस्।
हजुर, गणेश, गणेश होइन?
हजुर ल हजुर ल
हजुर,
हाम्रो अङ्कल पनि आए। अङ्कल कतिखेर आउनुभयो हजुर? हो ल इन्जोय गर्नु है। देख्न सक्नुहुन्छ मान्छेहरू पनि भिडभाड। अब मन्दिर यही हो। सो गाइज अब यताखेरि फोटो सेसन चल्दैछ हाम्रो गाइजहरूको।
कहाँ हुनुहुन्छ सरहरू? हामीलाई सरले फोन गरेर बोलाइसक्नुभयो नवीन सरले।
हो कसले? त्यही माथि हो,
हजुर पनि आउनु रहेछ त।
अनि हामी यहीँ छौँ त।
हाम्रो फोटो खिचिदिनु न, हजुरको मोबाइलबाट फोटो खिचिदिनु न।
ल फोटो आयो नि त। ल ठिक छ, हेर्नुहोस् मान्छेहरू एकदम भिडभाड। अरूभन्दा पनि अरू दिनभन्दा आज एकदम रमाइलो छ, इन्जोय गर्नु होला है त।
उ त्यो टिकटक एकदम राम्रो छ ठाउँ त, तर उकालो धेरै भएर अलिकति सकस भयो।
कस्तो लागिरहेछ त अब? एकदम अलिकति समस्या भयो है, धेरै उकालो नहिँड्ने मान्छेलाई यो उकालोले धड्कनै धक धक बनाएको छ।
हजुर समस्या बनायो, तर भ्यू राम्रो छ, तर तुवालो लाएर केही देखिएन।
केही देखिएन पारिपट्टि, केही देखिएन है। गोर्खा बजार देखिन्थ्यो, अनि त्यसपछि पुरै देखिन्थ्यो। ओहो हाम्रो यो यसलाई पनि अब हामीले अलि सम्हाल्नुपर्छ।
दाजु
आज यसको सदुपयोग हुन्छ कि हुन्न?
यसलाई अवश्य हुन्छ दाइ, 100% हुन्छ दाइ।
अवश्य हुन्छ नि है। ल हेर्नुहोस् मान्छेहरू, ए भिडभाड छ, बाप्रे बाप्रे बाप्रे। सो गाइज अहिलेसम्मकै है भन्छु म, अहिलेसम्मकै मान्छेहरूको यति धेरै चाप भएको छ, यति पपुलरिस्ट भइसकेको छ यो राइनासकोट होइन, देख्न सक्नुहुन्छ यति पपुलर भइसकेको छ। यो सबै फोटो भिडियो युट्युब सम्पूर्णमा देख्न सक्नुहुन्छ। अब यो भिडियो एउटा भिडियो देखेपछि झन् राइनासकोटको भिडियो बढी बढी आउँदै गर्दा मान्छेहरू त्यहाँ जाम जाम भएको होला, त्यही भएर पनि है पुरै इतिहास रचेको यो ठाउँ हो कि इतिहास रचेको यो ठाउँ। मान्छे अब मेरो भिडियोबाट को कसलाई चाहिँ अब क्याप्चर गरेको छु, उहाँहरूलाई पनि अब भिडियो हेर्नु होला भन्छु है। सो ओहो, हाम्रो किरण पनि भेट भयो। ल स्वागत छ मेरो भिडियोमा है, बच्चाहरू लिएर एकदम ल इन्जोय। ल हेलो हेलो ल है एकदम ल ल हेलो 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 ल हेलो गर हेलो। ल युनिभर्सलका हाम्रा बच्चाहरू हुन्। ल हेलो ल पुरै है युनिभर्सलका सब विद्यार्थीहरू होइन, युनिभर्सल होइन त? ओके हो ल ल ठिक छ। ल यो सब होल टिम युनिभर्सल है। कहाँ गयो हाम्रो साथी? साथी कहाँ गयो यार? हरायो यार, म त यार यहीँ हराएँ त। सबै देखाउन सक्छु। बजाउ बजाउ। यहाँ चाहिँ मन्दिर छ, देख्न सक्नुहुन्छ है। हेर्नुहोस्। ओ टोली माथि रहेछ। हेलो सो गाइज, अब चाहिँ म जान लागेको। हाम्रो दाइहरूले पनि मलाई एकदम गर्नुभयो। सो हामीले गर्दा तपाईँहरूलाई केही त्यस्तो असर त परेको छैन नि?
धेरै परे यहाँ, 2 घन्टा लेट भइसक्यो गाइस, हुँदैन यसरी।
2 घन्टा? किन 2 घन्टा लेट गरे त नि?
2 घन्टा त्यहाँ सुतेको देखिसक्यो, हाम्रो त्यहाँ त टिपेको देखिसक्यौँ।
कहाँ?
हाम्रो मेघुले भनिसक्यो नटिप्नु भनेर। हेर्नु गाइस, अनफलो अनफलो अनफलो।
हामीले टिप्यौँ त, हामीले टिप्यौँ त, हामीले टिप्यौँ, मैले टिपेँ।
अनफलो गर्न पर्यो। टिपेको कसम गाइस, मैले टिपेको देखेको हातले।
ए यहाँ प्रुफ छ यहाँ।
अरू
ल अब राइनासकोटलाई बाई बाई हुँदैछ। सो मान्छेहरूको एकदम भिडभाड, एउटै शब्दले परिचित भइरहेको छु आज म, भिडभाड। सो
यहाँबाट रहेछ नि त भ्यू त होइन, एकदम नाइस।
कस्तो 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 रह्यो आजको यो ट्रिप चाहिँ? कस्तो?
एकदम रमाइलो, एकदम रमणीय। मैले एक्सपेक्ट गरे भन्दा धेरै नै राम्रो रहेछ यहाँ। तपाईँ आउनु होला एकचोटि घुम्न चाहिँ राइनासकोट। अनि मेरो फिडब्याक चाहिँ एकदम राम्रो भयो। यहाँ चाहिँ मलाई के भन्नु अरू यति हो।
यति हो? ल ल ठिक छ। ल पट्टि फोटो सेसन चल्दैछ,
तिमी त जहिले छुटाउँछौ।
फोटो फोटो। मेघालाई नदेखाएको भिडियोमा के आउँदैन अरे?
लाइक र भ्युज।
छिटो बस न।
एकदम। सो गाइस जाम न है, तेरिकेला जाम जाम, रमाइलो भने यो हो कि? हे ल ल हजुर स्वागत छ। ल ल है ल तपाईँहरूलाई पनि ल। ओके, कहाँबाट आउनुभयो? आमामा धेरै चाहिँ तनहुँको हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो। फर्स्ट टाइम हुनुहुन्छ होइन हजुरहरू? एकदम खुसी लाग्यो। ल कस्तो रह्यो त आजको?
राम्रो रहेछ।
है?
ल लाइक एन्ड सेयर पनि गर्नु होला, सब्सक्राइब गरिदिनुहोस्। झ्याप्पै झ्याप्पै आए।
सो गाइज हामी चाहिँ माथिबाट डुलेर आइरहेको थियौँ कि कौशल, आस्तिक र म, र एउटा चौरमा ग्रुप भएर डान्स हानेर एकदम रमाइलो गरिराख्नु भएको थियो। र आस्तिक र कौशलले भने दाइ त्यहाँ जान पाइँदैन भने, अनि मैले चाहिँ के भनेदेखि जाउँ न के हुन्छ र, यस्तो माहौलमा चाहिँ रमाइलो पनि हुन्छ, तर लजाउनु चाहिँ हुन्न केटा हो, जाउँ हिँड भनेर चाहिँ म अघि अघि आएँ। अनि त्यसपछि त्यहाँ आन्टीहरूलाई यसो कन्भिन्स गराएँ, आन्टी हामी पनि आउनु पाइन्छ कि पाइँदैन भनेर। अनि आन्टीहरूले ओके छ आउन त रमाइलो गरौँ भन्नुभयो। र हामीलाई बिचमा राखेर यसरी नचाउनु भएको छ आस्तिक, कौशल र गणेशलाई है। यति रमाइलो भयो नि, यति रमाइलो। सो गाइज कुरा नगरौँ, अहिले एकदम ट्रेन्डिङमा चलेको गीत झ्याप्पै झ्याप्पै बाहुन बाजे आइन जनै लाएर भन्ने गीतमा चाहिँ होइन यस्तो बवाल रमाइलो गरियो। तर गीतको अगाडिको टुक्का के थियो भने आलेको घर छ पौडेलको घर मुनि, सपना मेरो मगरकै ज्वाइँ हुने, झ्याप्पै झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै आइन मगर्नी लरफ उडेर भन्ने गीतमा थियो। तर लास्ट लास्टमा हामीलाई झ्याप्पै झ्याप्पै गरिदिन्छ हेर्नु है, आस्तिकलाई झ्याप्पै झ्याप्पै गरिदिन्छन्। अब ल हेर्नु है, ऊ झ्याप्पै ए झ्याप्पै ऊ होइन, एकदम रमाइलो भयो के हो। जहाँ गए पनि घुलमिल गरेर चाहिँ सिक्नुपर्छ केटा हो। यति कुरा भन्दै हामी पनि अब बाटो लाग्नुपर्छ।
के भयो?
हाम्रो टोली कहाँ गयो?
झ्याप्पै बजाइदिए
झ्यापै बजाइदिए ढाँटो कति साह्रो हाने साथी छैन नि यता त, उतै गएको।
हो है। ओ यहाँ तलै गयो कि, जाउँ जाउँ जाउँ।
अनि कहाँ हुन्छ नि खाजा भनेको दाइ?
अब खाजा अब कता आउँछ पनि पहिला तलसँग जाउँ अनि त्यही हो।
होइन तर ओभरअलमा चाहिँ एकदम रमाइलो गर्ने भन्दा चाहिँ
एकदम रमाइलो भयो होइन। अनि अझ यहाँ स्टे गरेको भए त कति रमाइलो हुन्थ्यो कि है।
हजुर स्टे हामी दाइ भुजुङ जाउँ न त यार, मिलाएर।
स्टे गरेको भए कि यहीँ टक्क भुजुङ पनि मिलाएर जाउँ। ल हाम्रो साथीहरू चाहिँ तल पुगिसक्नु भएको छ। हामीलाई आज यति गाली यति मारपिट लौरी भइदियो भने लौरी भाँचिन्थ्यो होइन।
हो एकदम।
एकदम त्यस्तो रिसले चुर भएर जानु भएको छ।
तर हाम्रो दाइ यहाँबाट यसो एक दुईवटा टिपेर लगाउँ न त, यो टिपेर पाइन्छ कि?
भयो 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 नटिपाउँ कि ल टिप टिप ल टिप्न चाहिँ पाइन्छ अरे। सो है त हेर्दै गर्नु होला। ल लालीगुराँस टिप्नेलाई 500 रुपियाँ जरिमाना भन्दिनँ म फेरि। अन्टी नतर्सिनु है फेरि। हजुर ए सब यो पाइभरि है सब। हेलो
कौशल पायो, भेरी गुड।
कौशल कहाँ छ खोइ? कौशल कता हो खोइ?
कौशल एउटा मलाई, एउटा तिमीलाई, एउटा मेघालाई।
र मलाई त नछुटाउ न यार।
अनि त्यसपछि हाम्रो गणेश दाईलाई मेन भ्लगर दाई।
ल होइन आन्टी पनि रुहा चन्नी बेला भइसक्यो। कस्तो लालीगुराँस टिपेको त नि तिमीले फेरि यार।
साथी हेर्नु खासै गल्ती त पाइएन, यतिको पाइयो। दाइ एकचोटि हेरिदिनु त, म मेरो मरे।
सो गाइज यति रमाइलो भएको छ ल हेर्नुहोस् है पुरै। आमामामा ल हेलो ल ल ल एकदम ल ल रमाइलो भएको छ ल रमाइलो ल ल हेर्नुहोस्। सो गाइज ए हो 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 अहिलेको ग्रुप डान्स हान्ने ग्रुप हो हो।
अहिलेको ग्रुप होइन यो, हामी डान्स हान्ने ग्रुपले एकदम दुःख दियो नि दाइ यार। झ्याप्पै झ्याप्पै भनेर हाम्रो घाँटी
हाम्रो घाँटीमा च्याप्पै च्याप्पै समात्यो क्या यार है। सो गाइज हामी चाहिँ अब तल होमस्टे आइसक्यौँ।
त्यो त मिनी भिडियो रहेछ नि त है।
अनि ल हेर्नुहोस् बवाल छ घरहरू, ल हेर्नुहोस् त्यस्तो छ होइन।
यहाँ हो कि भिडियो गर्ने।
अनि यहाँ हो त यार, तर यहाँ मान्छे जान दिन्नन् होला।
त्यति यहाँ भिडियो बनाउनु पर्ने। आउन छु
अँगालोमा
जुनकिरी नाचे जस्तै होइन, तर हातमा लाली गुराँस, लाली गुराँस जानुपर्छ।
अलि भएन। हातमा लाली गुराँस, ल हातमा लाली गुराँस
म त लाली भएछु, लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु।
घुमाउने घर है यो। अहिले चाहिँ मर्मत भएको रहेछ। 7 नम्बर घर। अब 7 नम्बर घर कता हो त? हेलो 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 काले, 7 नम्बर कुन घर कुन हो?
ओठहरूले
9
9 आयो, अब 7 तल झर्दैछ।
7 हो पक्कै।
अपोजिट तल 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 झरिरहेको क्या दाइ।
हाम्रो बिनी दिदीकोमा होला कि? दिदी 7 नम्बर घर कुन हो?
अब उता
यहाँ माथिबाट जानु न।
यता चाहिँ हो,
7 नम्बरको घर।
7 भने होइन, यहाँबाट तल झर्नु।
यस।
यहाँबाट उता माथि।
ए मैले चिने, यता पो रहेछ त यार। हेत्तेरी टोकिहाल्यो भने कसले के हाल्नु त नि यहाँ?
के हाल्यो भने त सकिन्छ।
हजुर
डक्टरले गरिदिन्छ दबाई।
डाक्टरहरू तपाईँले गरिदिनुपर्छ।
कहाँ डाँडर भने म दाँदार हो,
दादर हो? ए घरको बिच बिच कुना कुना हामीलाई डुलाएर नि नपर्खिने मान्छेको त। हेलो हेर्नु, अरूको घरको कर्स कर्सै नि हम। यो होला नि, यही हो नि, हो 7 नम्बर घर यही हो। के हो यो साग हो कि सुकुटी हो? खै त अरू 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 मान्छे खाजा खाएर टन्न भएर बसे होइन। ठिक छ।
टिकटक बनाऊ।
ल हिँड्दै किन आउने, गाडीमा जान्छौँ नि हामी।
अब हामी जान्छौँ, हिँड्दै आउनु। अनि के ल
यत्रो मेहनत गरेर टिपेर ल्यायो, यसरी चोरेर लगिदिन्छन्, के गर्ने?
झ्याप्पैमा टिप्यो भने
देशमा यस्तो चाहिँ मान्छे बसेपछि के।
ये हम पुरुष हो कि साथी ऐसा होता है दाइ, हामी ठगे थे।
ल ल सो गाइज हाम्रो गाडी पनि आइसकेको छ है दाजुहरूले। ल ल अनि यता सबैजना अब कस्तो लाग्यो एकचोटि सब यो भिजिट गरेर चाहिँ यहाँसम्म आउँदाखेरि कस्तो लाग्यो?
एकदम रमाइलो छ, do visit.
दाइ एउटा फोटो खिचौँ
एकदम राम्रो।
फोटो के हो? भयो फोटो? टाइमर हो?
धेरै
एक्सपिरियन्समा भन्छु त, सुरुमा फोटो खिच्छु अनि एक्सपिरियन्स भन्छु ल त।
ल ओभरअलमा
सो आजको ओभरअल एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले जुन एक्सपेक्टेसनको साथ आएको थियौँ राइनासकोट होइन, लाली गुराँसको एकदम सदरमुकाम लमजुङको भनेर एक्सपेक्टेसन चाहिँ एकदम मिट भएको छ। अझ यसमा चाहिँ यो कोदोको रोटीले सुनमा सुगन्ध थपे जस्तो काम गरेको छ होइन। अलिकति त्यस्तो धेरै त टिप्न पाइनँ, अलिकति रुखबाट चढेर हामीहरूले अलिकति टिपेका छौँ। ठिकै छ, ओभरअल राम्रै भयो। यस्तै हप्तामा अथवा विकेन्डमा चाहिँ हामीले यस्तै ठाउँहरू एक्सप्लोर गर्न मौका मिलोस् होइन। यो माहौल चाहिँ फेरि पनि जुरिरहोस्, राइनासकोटमा मात्रै सीमित नहोस् होइन। यो टोली चाहिँ हामी भुजुङमा पनि यसरी नै भ्लगमा आएको देख्न पाऊँ।
ओके, भनेपछि ओभरअलमा एकदम सुइटेबल भयो आजको दिन है। यता फेरि अगाडि पछाडि बस्नेमा कम्पिटिसन भयो हो।
छैन, मलाई जहाँ बस्ने हुन्छ। हजुर यहाँ छ त।
त्यसो भने म बस्छु अगाडि आज। मान्छे दुईवटा कोदालाई अगाडि राख्दै हुन्छ, केही हुन्न, यी दुईवटा कोदालाई अगाडि राख्दै हुन्छ। ल ल सो।